नमस्कार, म होमबहादुर गुरुङ, तमु धिं नेपालको अध्यक्ष। सबैभन्दा पहिला रोधिँ टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तमु धिं नेपालले पोखरा 9 तमु धिं नेपाल प्राङ्गणमा पुस 14, 15, 16 गते तमु धिं नेपालले पहिलो पटक पोखराको बगर पुरानो टुँडिखेलमा आयोजना गरेको बिग–मार्ट तामु ल्होछार महोत्सव 2082 मा सहयोग गरेका सम्पूर्ण सहयोगदाताहरूलाई आज यहाँ धन्यवाद ज्ञापन गर्ने, उहाँहरूलाई सम्मान गर्ने र आगामी दिनमा, आगामी वर्षमा फेरि पनि चाहिँ ल्होछार महोत्सव गर्नको निम्ति उहाँहरूसँग चाहिँ एक खालको चाहिँ आग्रह समेत गरेको छ। र यो कार्यक्रममा सम्पूर्ण सहयोगीहरूले जे जे आर्थिक, भौतिक, नैतिक हरेक ढङ्गबाट चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगको निम्ति तमु धिं अत्यन्तै कृतज्ञ छ भन्ने कुरा सम्पूर्ण सहयोगदाताहरूलाई तमु धिं नेपालको तर्फबाट त्यो जाहेर गर्दै फेरि पनि आभार व्यक्त गरेको छ। र आजको यो कार्यक्रममा यो चाहिँ फागुनको 21 गते चुनावको माहौल, प्रतिनिधि सभाको चुनावको माहौल पनि भएको हुनाले धेरै गुरुङ उम्मेदवारहरू पनि आउनुभयो। उहाँहरूलाई पनि शुभकामना दिने, उहाँहरूले पनि आफ्नो चाहिँ एउटा चाहिँ अपेक्षा राख्ने काम पनि भयो। त्यसको निम्ति सम्पूर्ण चाहिँ उम्मेदवारहरूलाई नै विजयको शुभकामना पनि हामीले चाहिँ व्यक्त गऱ्यौँ। र यो चाहिँ कार्यक्रमलाई हरेक ढङ्गबाट विगतदेखि रोधिँ टेलिभिजन लगायत विभिन्न मिडियाले चाहिँ सहयोग गरेको छ। यो सहयोगको लागि तमु धिं नेपालको तर्फबाट पनि फेरि हामीले धन्यवाद ज्ञापन गर्ने, फेरि पनि यहाँलाई आभार चाहिँ व्यक्त गरेका छौँ। धन्यवाद।